त्रिशुली नदी भन्ने बित्तिकै पर्यटन व्यवसायी र पर्यटकले झ्याप्प सम्झिहाल्ने कुरा भनेको त्रिशुली नदीमा गरिने ऱ्याफ्टिङ हो। परिवार तथा साथीभाइहरूको समूह बनाई नदीमा ऱ्याफ्टिङ गर्दा अर्थात् पानीको भंगालोमा पैठे जोरी खेल्दै जाँदाको अनुभव निकै रोमाञ्चक हुने गर्दछ। यसैले पनि गर्मी मौसममा घुम्ने आन्तरिक तथा बाह्य पर्यटकको लागि प्रमुख पर्यटकीय गतिविधिमा ऱ्याफ्टिङ पर्ने गर्दछ। सरकारले देशभरका 16वटा नदीहरू ऱ्याफ्टिङका लागि खुला गरेको छ। त्यसमध्ये पनि काठमाडौँबाट 2-3 घण्टामा पुग्न सकिने नजिकैको गन्तव्य र यातायातको सहज पहुँचका कारणले ऱ्याफ्टिङ व्यवसायी र पर्यटकको त्रिशुली नदी प्रमुख गन्तव्य हो। मुख्यतया धादिङको बेनीघाट रोराङ गाउँपालिका 7 चरौदीदेखि चितवनको इच्छाकामना गाउँपालिका 5 मुगलिन बजारसम्म ऱ्याफ्टिङ हुने गरेको छ। तर यही त्रिशुली नदीमा पछिल्लो समय गोर्खाको गण्डकी गाउँपालिका 1 बुटार र चितवनको इच्छाकामना गाउँपालिका 3 चुमखोलाको भागमा पर्ने गरी 100 मेगावाटको सुपर त्रिशुली हाइड्रो पावर आयोजना निर्माणाधीन छ। यही आयोजनाको कारण वर्षेनी हजारौं आन्तरिक तथा बाह्य पर्यटकले ऱ्याफ्टिङको मज्जा लिने यो स्थानको ऱ्याफ्टिङ मार्ग संकटमा परेको छ। यसै पनि देशको बदलिदो अवस्थाले थिलो थिलो बनेको कारण ओह्रालो लागिरहेको ऱ्याफ्टिङ व्यवसायको प्रमुख गन्तव्य बनेको त्रिशुली नदीमा हाइड्रो पावर बन्न लागेसँगै झन संकटमा परेको छ। यसैले Nepal Association of Rafting Agencies नाराले यसको विरोध गरिरहेको छ। त्यहीमाथि पछिल्लो समय आयोजनाले त्रिशुली नदी किनारमै नो ऱ्याफ्टिङ लेखिएका बोर्डहरू राखिएको भन्दै नाराले विरोध जनाएको छ। यसरी हाइड्रो पावर कम्पनीले राफ्टिङका लागि जोखिम क्षेत्र भनेर बोर्ड राख्दा राफ्टिङ व्यवसायमा असर पुगेको नाराको भनाइ छ। नाराका तर्फबाट ती बोर्डहरू हटाउने पहल जारी रहेको र सम्बन्धित निकायहरूसँग आवश्यक समन्वयका साथै स्थलगत निरीक्षणको प्रक्रिया अगाडि बढाइएको जनाइएको छ। नदीको स्वाभाविक बहाव जगाउँदै सुरक्षित र व्यवस्थित राफ्टिङ वातावरण सुनिश्चित गर्नुपर्नेमा उल्टै हाइड्रो पावर निर्माण कम्पनी ब्लू इनर्जीले राफ्टिङका लागि जोखिम क्षेत्र भनेर करिब 4 किलोमिटरसम्म नो ऱ्याफ्टिङको होर्डिङ बोर्डहरू राखेपछि नाराले विरोध जनाएको हो।
Soaltee Village and River View Restaurant, Ichchhakamana गाउँपालिका 6, 5 किलो चितवन, मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत मुगलिन बजारबाट 5 किलोमिटर अगाडि नारायणगढतर्फ, साथै नारायणगढबाट आउँदा लामो झरना जलबिरेबाट ठ्याक्कै 1 किलोमिटर अगाडि मुगलिनतर्फ हाइवेमा। सम्पर्क मोबाइल 9846167102, 9856046453।